जे पनि सिक्नुहोस् कसरी युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामी एनी भिडियो कन्भर्टरले के के काम गर्छ, एनी भिडियो कन्भर्टरमा के के गर्न सकिन्छ भन्ने बारेमा कुरा गर्नेछु। सबैभन्दा पहिला तपाईले फेसबुकमा गएर लाइक गर्नुहोस्, ट्विटरमा गएर फलो गर्नुहोस्, युट्युबमा गएर सब्सक्राइब गर्नुहोस्। मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यहाँ क्लिक गरेर सबै ठाउँबाट फलो र लाइक सब्सक्राइब गर्नुभयो भने मैले हालेको नयाँ नयाँ भिडियोहरू नोटिफिकेसनको द्वाराबाट तपाईले हेर्न र नयाँ नयाँ कुरा सिक्न सक्नुहुनेछ। आजको विषयवस्तु छ एनी भिडियो कन्भर्टरमा के के गर्न सकिन्छ। एनी भिडियो कन्भर्टर भनेको के हो? जस्तै तपाईको नोकिया मोबाइल छ, तपाईले MP4 गर्नु परेको छ भने एनी भिडियो कन्भर्टरबाट गर्न सक्नुहुनेछ। जस्तै तपाईको स्यामसङ मोबाइलमा कुनै भिडियो चलाउनु भएको छ, आइफोनमा चाहिएको छ भने तपाईले एनी भिडियो कन्भर्टर गरेर उहाँ लगेर पनि तपाईले आइफोनमा गर्न सक्नुहुन्छ। म यहाँ देखाउन गइरहेको छु। सबैभन्दा पहिला तपाईले ब्राउजर ओपन गर्नुहोस्। मैले यहाँ इन्स्टल गरिसकेको छु, तैपनि म यसरी इन्स्टल गर्ने, यसरी चलाउने भन्ने बारेमा म सिकाउन गइरहेको छु। ब्राउजर ओपन गरिसकेपछि google.com type गर्नुहोस्। तर यो सफ्टवेयर खोज्ने धेरै नै तरिका छ। जस्तै तपाईले हिपोलो फाइलभित्र गएर पनि खोज्न सक्नुहुन्छ, yahoo.com भित्र गएर पनि खोज्न सक्नुहुन्छ। यहाँ म डाइरेक्ट तपाईलाई गुगलबाट खोलेर देखाउन गइरहेको छु। एनी भिडियो कन्भर्टर, free video converter भन्ने हुन्छ। त्यसमा तपाईले त्यहाँ हेर्दै धेरै नै फेरि सर्च गर्नुभयो भने एनी भिडियो कन्भर्टर हान्नुभयो भने धेरै नै त्यहाँ आइरहेको हुन्छ, तपाईले सर्च गरेर हेर्न सक्नुहुन्छ। जस्तै ABC भन्ने छ एउटा, यो पनि कन्भर्टर ठिकै छ, यो काम गर्छ, तर यसले पनि त्यसै मलाई त्यति हो लाने जस्तै आइफोनहरूमा जस्तै यस्तो गर्न यसमा अलि मिल्दैन। जस्तै यो एनी भिडियो कन्भर्टर भन्ने चाहिँ धेरै धेरै मोबाइलहरूमा हामीले कन्भर्ट गर्न मिल्छ। त्यहाँ म तपाईँलाई देखाउन गइरहेको छु। यो यहाँ तपाईँले भिडियो क्लिक गरेर पनि हेरेर गर्न सक्नुहुन्छ। जस्तै यहाँ तपाईँले डाउनलोड नाउमा क्लिक गरिदिनु भयो भने डाउनलोड गरेर तपाईँको हुन्छ, पिसीमा हुन्छ। यो विन्डो 8 को प्रोग्राम हो, विन्डो 7, विन्डो 8, विन्डो 10 मा कुनैमा पनि यो प्रयोग तपाईँले गर्न सक्नुहुन्छ। जस्तै एउटा उसमा कमेन्ट गर्नुभएको थियो युट्युबमा, मैले आइफोनमा कसरी स्यामसङ मोबाइलको कसरी कन्भर्ट गरेर चलाउने भनेर सोध्नुभएको थियो। म यसको बारेमा भिडियो बनाइरहेको छु। जस्तै यहाँ डाउनलोडमा क्लिक गरिसकेपछि यहाँ तपाईँले VLC player download गर्न सक्नुहुन्छ। जस्तै यहाँ भनेको watch how to install यो डाउनलोडिङ भनेको छ, त्यहाँ साइडमा एरो देखाएमा क्लिक गरिदिनु भयो भने डाउनलोड हुन्छ। तर म यहाँ डाउनलोड गर्दैन, म यहाँ अपडेट गरिरहेको छु। यहाँले समय लिन्छ किनभने मैले अपडेट गरेको थिएन। तपाईँको डाउनलोड गरिसकेपछि यसरी खुल्छ, यस्तो तरिकाको हुन्छ। यहाँ केही समय लिइरहेको छ। यहाँ क्लिक गरेर हुँदो रहेछ, टाइम लाग्दो रहेछ। जस्तै तपाईँले यहाँ गीत एड गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्नु भने तपाईँको डाइरेक्ट फाइल खुल्छ। फाइल खुलेपछि तपाईँको भिडियोहरू कहाँनिर छ त्यहाँनिर तपाईँले क्लिक गरेर यहाँ लिन सक्नुहुन्छ। तपाईँले क्लिक गरेर लिइसकेपछि यहाँ तपाईँले मैले हाल्न खोजिरहेको छु एउटा, मैले म हालिदिन्छु। जस्तै म जस्तै अन्जु पन्तको एउटा मैले गीत हिजो डाउनलोड गरेको थिएँ, त्यसको बारेमा म यहाँ गर्छु। तपाईँले यहाँबाट बजाएर पनि सुन्न सक्नुहुन्छ। तपाईँले डाउनलोड गरिसकेपछि जस्तै यहाँ म बजाएर यस्तो पज गरिदिएँ मैले। यहाँ तपाईँले क्लिक गरेर साइडमा सुन्न पनि सक्नुहुन्छ। तपाईँले केमा गर्ने हो, जस्तै तपाईँ एप्पल आइफोनमा गर्ने, जस्तै मैले एप्पल आइफोनमा जस्तै मैले गरेको छु MP4, जस्तै यहाँनिर क्लिक गरेपछि बज्छ। यहाँ तपाईँले मैले यस एप्पलमा कुनमा गर्ने, यहाँ तपाईँले जस्तै एप्पल आइफोन स्यामसङमा तपाईँ साइडमा हुन्छ, यहाँ यस्तै साइडमा फोनहरूको एरो देखाइरहेको हुन्छ। तपाईँले MP4 गर्ने, जस्तै Samsung Galaxy Note 4, Samsung Galaxy Note 4 movie यहाँ यस्तै यहाँ देखाइरहेको छ। अब तपाईँले कुनमा गर्नुहुन्छ, यहाँ अलमा गर्ने भने सबै चिजहरू त्यहाँ खुल्छ। जस्तै म एक एक गरी एप्पलको बारेमा देखाइरहेको छु। जस्तै तपाईँले कुन फोनमा गर्ने, यसमा तपाईँले धेरै तरिकाले गर्न सक्नुहुन्छ। जस्तै सोनीमा पनि गर्न, तपाईँको स्यामसङको मोबाइलको भिडियोहरू चलेन भने यसबाट कन्भर्ट गरेर तपाईँले सोनीमा पनि चलाउन सक्नुहुन्छ। सोनीका मोडल नम्बरहरू सबै यहाँ दिइरहेको छ। जस्तै माइक्रोसफ्ट, जुन एउटा माइक्रोसफ्ट भन्ने फोन हुन्छ, माइक्रोसफ्ट फोनमा जस्तै विन्डोको प्रोग्रामहरू त्यसमा सपोर्ट गरिरहेको हुन्छ। खासै त्यसमा त्यति जरुरत त परेन। यदि तपाईँले भिडियोहरू कुनै अरू अरू मोबाइलबाट रेकर्ड गर्नुभएको छ भने, खिच्नु भएको छ भने तपाईँले सपोर्ट गरेन भने यहाँबाट तपाईँले गर्न सक्नुहुनेछ। जस्तै ब्ल्याकबेरी, मैले यहाँ माउसले देखाइरहेको छु, ब्ल्याकबेरी, नोकिया, यस्तै यस्तै तपाईँले यहाँबाट नि MP4 गरेर MP4 movie, MP4, MEGP 4 जस्तै यस्तै गर्न सक्नुहुन्छ। जस्तै गुगलको गुगल नेक्स्ट 4 यस्तै लेखेको छ यहाँ। विन्डो मोबाइलहरूको यहाँ माइक्रोसफ्टहरूको बारेमा धेरै नै छन्। तपाईँले कुन चाहिँ गर्नुहुने, जस्तै तपाईँले टिभी प्रोग्राम, टिभीमा तपाईँले पेन ड्राइभ हालेर गर्नु परेछ भने जस्तै स्यामसङको एलजी टिभी, सोनी, पानासोनिक चारवटा टिभीको तपाईँले यहाँबाट पेन ड्राइभमा यो कन्भर्ट गरेर यहाँबाट पेन ड्राइभमा हालिदिनु भयो भने तपाईँले डाइरेक्ट भिडियोहरू चलाउन सक्नुहुन्छ। यो पनि यसमा यस्तो सुविधा छ। जस्तै एउटा STM भन्ने एउटा फोन हुन्छ, युरोपतिर हुन्छ प्रायः जस्तो त्यो फोनहरू। यस्तै AR यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, मैले जुम गरेर देखाइरहेको छु। जस्तै यहाँ सबै फोनका मोडल नम्बरहरू छन्, सबै फोनहरूका यहाँ तपाईँले हेरेर एक एक कुन कुन मोबाइलमा चलाउन मिल्छ, कुन कुन मिल्दैन। चाइनिजहरू मोबाइल पनि छन्। अब आजभोलि त मोबाइलहरू फोनहरू धेरै निक्लिरहेको हुन्छ। यस्तै धेरै कुन कुन मोबाइलमा तपाईँले गर्न खोज्नु भएको छ सबै नै यसैमा हुन्छ। एनी भिडियो कन्भर्टर एक फेरि तपाईँले डाउनलोड गरिदिनु भयो भने अपडेट डाउनलोड गरिरहनु पर्दैन, अपडेट गरिराख्नु भयो भने तपाईँले हर महिना हर महिना अपडेट गरिराख्नु, तपाईँले इन्टरनेट नभएको बेला पनि चलाउन सक्नुहुन्छ। जस्तै यहाँ मैले देखाइरहेको छु तपाईँले कुन फर्मेटमा राख्ने हो, कुन MP3 गीत पनि कुन उसमा राख्ने, जस्तै MP2 audio 23 भनेको छ। माथि यहाँ गएर तपाईँले अब कन्भर्ट गर्न पऱ्यो भने अब हामी अलमा गएर हेरौँ। अलमा सबभन्दा पहिला एप्पलहरूको बारेमा बताइरहेछ, आइप्याड, आइफोन। जस्तै आइप्याडको बारेमा कुन साइज गर्ने हो, कुन आइप्याड हो, मोडल नम्बर सहित छ यहाँ। तपाईँले कुन कति साइज गराउने, एप्पलको टिभीमा गराउनु हुने हो। जस्तै यहाँ म खोल्दै खोल्दै देखाइरहेको छु, स्यामसङको पनि देख्न सक्नुहुन्छ, Galaxy Note 4, Note 7, sorry Note 4 यस्तै देखाइरहेको छ यहाँ। यस्तै गरेर अनि तपाईँले सबै गर्न सक्नुहुन्छ। जस्तै एउटा म कुनै पनि यहाँले कन्भर्ट गरेर देखाउँछु। जस्तै नोकियाको बारेमा सबै छ, एक एक गरी देखाउन गइरहेको छु। सोनिया, माइक्रोसफ्ट। यदि तपाईँले नोकिया मोबाइलमा MP4 गर्नु पऱ्यो भने तपाईँले यहाँ गएर नोकिया माथि साइडमा हुन्छ, त्यहाँ नोकिया गर्नुहोस्। नोकिया गएर तपाईँले कन्भर्ट गरिसकेपछि उसमा नोकिया मोबाइलमा चल्छ। के हुन्छ कि हामीले स्यामसङ मोबाइलमा भिडियोहरू डाउनलोड गरेको हुन्छ अनि नोकियामा बजाउनु खोजेपछि देखाइदिँदैन, उहाँ अडियो फाइल मात्रै देखाउँछ। त्यस्तो भयो भने तपाईँले त्यही स्यामसङको टिभीमा पनि तपाईँले यहाँ डाइरेक्ट गर्न सक्नुहुन्छ। जस्तै म यहाँ तपाईँले डबल डबल देखाइरहेको छु, किन भन्दा एउटा एउटा मैले एप्पल आइप्याड ग्यालेक्सी भनेको छ यहाँ, जस्तै भनेको छ। अब हामी कन्भर्टतिर जाउँ। जस्तै म यो कन्भर्ट गरिदिन्छु, XBOXW भन्ने छ, यसलाई मैले कन्भर्टमा राखिदिएँ। ल हेर्नुहोस् यहाँ काउन्ट डाउन सुरु भइसक्यो, कन्भर्टिङ भनेर लेखेर आयो। अब जस्तै माथि अन्जु पन्त लाइभ रेकर्डिङ भनेको छ त्यहाँनिर, तपाईँले त्यस्तै गरी गरी अनि यहाँ समय लिन्छ। त्यहाँ माथि 1 2 3 यति पर्सेन्ट भयो, उति पर्सेन्ट भयो भनेर त्यहाँ देखाउँछ पनि। जस्तै म देखाउन गइरहेको छु, तपाईँले जुम नगरेर देखिएन, 17% यस्तै भइरह, 19% यस्तै पर्सेन्ट पर्सेन्ट जान्छ। यदि तपाईँको लामो छैन भने भिडियो छिटै नै हुन्छ, यदि तपाईँको भिडियो लामो छ भने समय लिन्छ। तपाईँले यहीँबाट पनि डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँले युट्युबको भिडियोहरू यसमा लिङ्क गर्नुपर्ने हुन्छ, एउटा वेबसाइट छ एउटा त्यसको बारेमा म अर्को भिडियोमा बताउने छु। यसको ABC भन्ने एउटा वेबसाइट हुन्छ, त्यसमा गएर तपाईँले युट्युबमा गएर त्यहाँ युट्युबबाट एबिसीमा जोडेर अनि डाइरेक्ट यहाँ डाउनलोड गर्न सक्नुहुन्छ। हेर्नुहोस् कन्भर्ट भइसक्यो, यसरी देखाइरहेको छ यहाँ। फोल्डर तपाईँले फोल्डर याद गर्नुपर्ने हुन्छ। यो फोल्डर यहाँ फोल्डर आउँछ, फोल्डर आएपछि फोल्डरको यता साइडमा एनी भिडियो कन्भर्टर हुन्छ, त्यो फोल्डर साइडमा क्लिक गरेपछि कहाँ गएर बसेछ भनेर तपाईँले कम्प्युटरमा खोज्नुपर्ने हुन्छ। जस्तै अब यहाँ म भिडियोमा गएँ, भिडियो यहाँ एनी भिडियो कन्भर्टर आएको छ। यस्तो मैले अरू अरू फाइलहरू गरेको थिएँ धेरै। जस्तै यहाँ फोल्डरको नाम यहाँ छ, यहाँ मैले क्लिक गरेँ है, यसरी देखाउँछ। तपाईँले नि गर्नुहोस्। जस्तै हामीले किन्न पऱ्यो भने यहाँ कति महँगो पर्छ, यहाँ अहिले क्लियर देख्नु भयो होइन, यो 100 कति डलर पर्छ हामीले किन्नु पऱ्यो भने। तर हामीलाई अहिले फ्रीमा सुविधा दिइरहेको छ, त्यहाँ हेर्न सक्नुहुन्छ $9 रहेछ, $9 मतलब $10 पर्दो रहेछ। हामीले पैसा तिरेर एबिसी प्रयोग गर्नु पऱ्यो भने हामीले अहिले फ्रीको गरेको छौँ, त्यसैले नो thanks गरिदिउँ। नो thanks गरिदिइसकेपछि अनि अब त्यस्तै धेरै तरिका छन्। सबभन्दा बेस्ट र सबभन्दा राम्रो लाग्यो मलाई, मैले सबै चिजमा प्रयोग गरेर हेरेँ, मलाई धेरै राम्रो लाग्यो। नोकिया मोबाइलमा, टिभीमा, आइफोनमा, आइप्याडमा, स्यामसङ मोबाइलमा मैले सबै ठाउँमा यसलाई प्रयोग गरेँ, मलाई एकदम राम्रो लाग्यो। हजुरलाई पनि एकदम राम्रो लाग्ला भन्ने म धेरै आशा राख्दैछु। जस्तै तपाईँले यहाँबाट जस्तै सिडीमा पनि तपाईँले यहाँबाट कन्भर्ट गरिसकेपछि डाइरेक्ट यहाँ सिडीमा पनि यो भिडियो गर्न सक्नुहुन्छ, तपाईँले अपलोड गर्न सक्नुहुन्छ। जस्तै यदि तपाईँले अर्को सिडी छ भने तपाईँले यहीँबाट पनि भिडियो कन्भर्टर गरेर अनि सिडीमा लगाएर तपाईँले सिडीमा लगाएर हाल्न सक्नुहुन्छ। त्यही माथि सिडी एड सिडी भनेर देखाएको छ। जस्तै यहाँ तपाईँले डाइरेक्ट यो युआरएल लिएर हाल्नुपर्ने हुन्छ। यहाँ युट्युबमा गएर त्यो एबिसी सेटिङ गर्नुपर्ने, पहिला त्यो सेटिङ गरेर सेटिङ गरिसकेपछि तपाईँले यस्तो माथिको युट्युबको गीतको माथि युआरएल भन्ने हुन्छ, त्यसलाई तपाईँले यहाँ लिएर हाल्नुपर्ने हुन्छ। कुनै पनि भिडियो ओपन गरौँ तर अहिले सपोर्ट त गर्दैन, त्यही पनि म ट्राई गर्न गइरहेको छु। जस्तै मैले पहिला गरेको थिएँ, मैले कम्प्युटर फर्मेट गरिदिएको भने मैले फेरि यतातिर त्यति ध्यान दिएन, तैपनि मैले अहिले पनि कन्भर्टर भइरहेको हुन्छ भिडियोहरू, तैपनि मैले प्रयोग गरिरहेको छु यसलाई। जस्तै यो लिएर हालिदिउँ, जस्तै युआरएल लिएर हालिदिउँ, हालेपछि सपोर्ट गरेन यसले खासै यहाँ बताइरहेको छ, तल एरोको चिन्ह दिइरहेको छ। यहाँ जानु, यहाँ स्टार्ट डाउनलोड भनेर क्लिक गर्दैछु, यहाँ स्टार्ट डाउनलोड हुन्छ। यहाँ हामी अब विषय अब अर्कोतिर जाउँ। जस्तै तपाईँले यहाँ कुनै डाउनलोड गर्नुभयो भने यस्तो तरिकाले फोल्डर बनाएर बस्छ। तपाईँले कति फेर डाउनलोड गर्नुभयो, के के भिडियो डाउनलोड गर्नुभयो, सरी कन्भर्ट गर्नुभयो भन्ने यहाँ धेरै। जस्तो मैले एप्पल आइफोनको बारेमा मैले धेरै गरिरहेको छु यहाँ। त्यो तपाईँले पनि यहाँ धेरै कुन कुन फोल्डरहरू गर्नुभयो, कुन भिडियो गर्नुभयो, पुरा भिडियोको डिटेल्स हुन्छ। तर यो यहाँ चल्दैन, किन भन्दाखेरि तपाईँले डिलिट गर्नुभएको भए पनि यहाँ पनि त्यसले फोटो यहाँनिर फोटो देखाइदिन्छ। कुन फर्मेटमा गर्नुभयो, एप्पलमा गर्नुभयो, स्यामसङमा गर्नुभयो, डिभिडीमा गर्नुभयो, कुन फर्मेटमा गर्नुभयो, सबै तपाईँले टोटल यहाँ डिटेल्स दिन्छ यसले। यस्ता यस्तै गरेको हो, यो भिडियो यति मिनटको हो, एक एक क्लिक गरेर हेर्न सक्नुहुन्छ। यहाँ जस्तै तपाईँलाई म देखाइरहेको छु, एक एक क्लिक गरेर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। जस्तै मैले यो गरेको थिएँ, यो मैले आज गरेँ, यो नयाँ भयो। अब तपाईँले यहाँ 10 फेर गर्नुभयो भने त्यहाँ 10 फेर गरेको भनेर देखाउँछ। त्यस्तै गरेर यहाँ देखाउँछ तपाईँले। मलाई एकदम राम्रो लाग्यो एनी भिडियो कन्भर्टर। जस्तै मैले धेरै सफ्टवेयरहरू पनि मैले यहाँ राखिरहेको छु, जस्तै यहाँ हस् तपाईँले मेरो भिडियो हेरिदिनु भयो होला भन्ने म धेरै आशा राख्दछु र त राख्छु। त तपाईँ धेरै राम्रो भिडियोहरू बनाउनुहुन्छ भन्ने म धेरै पनि आशा गरिरहेको छु। तपाईँले युट्युब च्यानलमा गएर सब्सक्राइब गर्नुहोस्, फेसबुकमा गएर लाइक गर्नुहोस्, युट्युबमा गएर फलो गर्नुहोस्। डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँबाट क्लिक गरेर अरू अरू भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। र युट्युबबाट कसरी पैसा कमाउने भन्ने बारेमा यहाँ स्क्रिनमा क्लिक गरेर पनि तपाईँले हेर्न सक्नुहुनेछ। युट्युब भिडियो कस्तो लाग्यो हेर्दाखेरि तपाईँले तल लाइक गर्न पनि सक्नुहुन्छ, कमेन्ट गर्न पनि सक्नुहुन्छ, सेयर गर्न पनि सक्नुहुन्छ। हस्, धन्यवाद।